विश्वको भूगोलबाट केही मैले शब्द टिपेर ल्याएको छु। आधुनिक भूगोलको पिता नै कार्ल रिटर। सामाजिक भूगोलको पिता भनेको एलेसी रेजुल। मानव भूगोलको पिता फ्रेडरिक क्राचेल। भूगोलका पिता स्टोनिच। ग्रिसका पृथ्वीको बाहिरी सतहमा जमिन ढाकेको भागलाई के भन्छन्? महादेश। पृथ्वीको क्षेत्रफल 51 करोड वर्ग किमी, सतह कुल क्षेत्रफल भनेको 29.2 जमिन, अनि पानीले ढाकेको भनेको चाहिँ 71.9%। सबभन्दा ठुलो महादेश भनेको एसिया, सानो महादेश भनेको अस्ट्रेलिया, दोस्रो सानो महादेश भनेको युरोप, पाँचौँ ठुलो महादेश भनेको अन्टार्क्टिका। ठुलोदेखि साना महादेश एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अफ्रिका महादेश, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया। एसिया 29.2, अफ्रिका 20.3, उत्तर अमेरिका 16.5, दक्षिण अमेरिका 12, अनि अन्टार्क्टिका 9, युरोप 7, अस्ट्रेलिया 5.3 क्षेत्रफल ओगटेका रहेका छन्। एसिया महादेश पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु सागर, दक्षिणमा हिन्द महासागर। सूत्र भनेको प्रभु सुईमा लगाउने सम्झिने। ठुलो देश चीन, सानो देश मालदिप्स, अग्लो स्थान सगरमाथा, होचो स्थान मृत सागर, लामो नदी भनेको याङ्जे, हिमनदी भनेको सियाचेन, घाँसे मैदान भनेको स्टेप्स, संसारको गहिरो ताल भनेको बैकाल ताल, संसारको सबैभन्दा ठुलो प्रायद्वीप भनेको अरब प्रायद्वीप, सबैभन्दा बढी सिमाना जोडेको चीन, अनि एसिया र युरोपलाई छुट्याउने सासाना पहाड नदीहरू युरेसिया, एसिया र युरोपमा फैलिएका देश भनेको रुस र टर्की, विषमताको महादेश, भौगोलिक रूपमा कान्छो महादेश एसियाको यति टिपी ल्याएको छ। अब दोस्रो भागमा अफ्रिकाको बारेमा आउँदैछ। Like, subscribe, part 1, part 2, part 3 हुँदै जाँदै गर्नेछ। Thank you, हस्त धन्यवाद।